घडीमा 1:05 गएको छ होइन। हामी चाहिँ रानीमहलको यात्रा भनेर हिँडेको, घरबाट निक्लेको। यो चाहिँ हाम्रो गोलपारा गएका, हामी चाहिँ गोलपारा छौँ अहिले।
गोलपार्क छौँ। अब हामी सिद्धबाबातिर पुग्न लागेका छौँ। अहिले हामी गोलपार्क लेभिजतिर आएका छौँ। लेभिज पनि प्रायः होला होइन, र हामी अब अगाडि बढ्दैछौँ। लेभिज उहाँ देखिसक्यो झिलिमिली
हामी चाहिँ अहिले नर्मल स्पिडमा छौँ। अनि हाम्रो दाईहरू, उहाँ ड्राइभरहरू दाईहरू अगाडि हुनुहुन्छ, हाम्रो प्यारा दाईहरू हो। यो चाहिँ हाम्रो ल्याबिज। हामी चाहिँ सानो सिद्ध बाबा कटेर अहिले चाहिँ ठुलो सिद्ध बाबाको दर्शन गर्न हिँडेको छौँ। यहाँ चाहिँ बाटो लगभग अप्ठ्यारो अप्ठ्यारो भनौँ, अप्ठ्यारो त राइडर करी पाण्डेजीसँग म अर्जुन सापकोटा बसिरहेको छु। अनि उहाँ चाहिँ हाम्रो अगाडि जानुभएका क्षितिज सर र प्रभास सर। हामी चाहिँ अहिले हाम्रो यात्रा कहाँसम्म अरे सर?
हाम्रो रानीमहल।
हामी चाहिँ रानीमहल, हामी रानीमहल कति बजे हिँड्यौँ यताबाट बुटोलबाट?
12 बजेर 12:30 आसपास।
शिवरात्रिको मौसममा हाम्रो सिद्ध बाबा कस्तो देखिरहेको छ हेर्नुहोस् त हजुरहरूले। सिद्ध बाबालाई एकदम सही ढङ्ग त के भन्ने होइन, उहाँलाई एकदम सजाइएको छ सिद्ध बाबालाई। हाम्रो सिद्ध बाबालाई श्री सिद्ध बाबा माता की जय, प्रभु सिद्ध बाबा माता की जय।
सिद्ध बाबा बाटो यस्तो चिप्लो छ कि
हजुरहरूको मेरो भ्युवर्सहरूको मनोकामना पुरा होस्।
बाटो हेरेर
बाटो हेर्नु होइन, चिप्लो चिप्लो छ। अब जुन चाहिँ यहाँ हाम्रो सिद्ध बाबाको रिसर्च अनुसार के भनिएको छ भन्दाखेरि यो अहिलेको लडमा लगभग 50,000देखि 60,000 जना भक्तजनहरूको लाइन हुनेछ यहाँ सिद्ध बाबामा।
हामी भोलि आउँदाखेरि गाह्रो हुन्छ।
हाम्रो यो सिन यहाँ चाहिँ अँध्यारो भएर हो, तपाईँहरूले खुल्ला आँखाले हेर्नुभएको छ भने यो सिन बहुत राम्रो देखिएको थियो, देखिएको छ है।
बाटो हेर न लास्टै चिप्लो छ।
यो सिन बहुत राम्रो देखिएको छ। म चाहिँ यहाँ रातिमा आउँदाखेरि मलाई पनि सिरिङ्ग भए जस्तो फिल भएको छ यहाँ है।
यस्तो रातिमा बाटो चिप्लो,
त्यसैमा बाटो चिप्लो चिप्लो।
पहिरो खस्ने डर,
यो चाहिँ यसलाई चाहिँ सिद्धार्थ हाइवे भन्छ है गाइज होइन। हामी सिद्धार्थ हाइवे हुँदै हुँदै जाँदैछौँ। यो चाहिँ हाम्रो झर्ना, फेमस झर्ना, रातिको कारणले देखिएको छैन। अनि ल मेरो चाहिँ मोबाइलको क्वालिटी पनि अलि लोजो छ। यो चाहिँ 1:42 गएको छ होइन। हामी चाहिँ कहाँ छौँ अहिले चाहिँ थाहा छैन।
केराबारी होइन केराबारी।
पाल्पा लाइनमा छौँ। केरा देखिरहेको छ, केराबारी होला नहोला आफ्नो ठाउँमा छ होइन। यो बाटोलाई देखेर मैले एउटा सायरी भन्न गइरहेको छु। फुल भए फुल दिन्थे तर फुलको पातै छैन, फुल भए फुल दिन्थे तर फुलको पातै छैन, मुस्कान भए मुस्कान दिन्थे तर अगाडिको दाँतै छैन। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, हाम्रा प्रिय साथीहरू। गाइज हात लगाइदिउँ। हामी चाहिँ हाम्रो नर्मल स्पिडमा छौँ। यो चाहिँ पाल्पाको डाँडो,
यस रमाइलो भइरहेछ होइन।
रमाइलो भइरहेछ राति।
सोलो राइडमा लगभग 30-35को स्पिडमा हामी अहिले रानी महलतिर जाँदैछौँ। अहिले कहाँ पुग्यौँ एक्ज्याक्टली हामीलाई त्यो पनि थाहा छैन होइन। जे होस् रमाइलो भइरहेछ भनौँ। अहिले चाहिँ हामी एउटा बस्तीतिर आयौँ। त्यो बस्ती चाहिँ अब
हाम्रो स्पिड रहेको छ नर्मल्ली 29 30 29 30। चाहिँ अहिले जाडो भएर, निकै जाडो भएर रारा कम्पनीमा बसेछौँ। कुन कम्पनी हो यो? रम्पम होइन र? जे हो त्यही। यो कम्पनीमा हामीसँग हुनुहुन्छ मेरा दाइ भाइ साथीहरू होइन।
मगमग मगमग मगमग।
हामी चाहिँ जे होस् रमाइलै छ होइन।
जे रमाइलो छ।
अनि के छ तपाईँहरूको हालखबर? हामी 40 मिनटको विश्रामपछि हामी चाहिँ हाम्रो यात्रा सुरु गऱ्यौँ फेरि। अहिले चाहिँ हाम्रो घडीमा 3:10 गएको छ।
यो कुन मन्दिर हो?
यहाँ हाम्रो मन्दिर हुनुहुन्छ, कृष्ण मन्दिर हुनुहुन्छ यहाँ। जय प्रभु, रक्षा गरौँ।
हामी अब अगाडि लागिरहेका छौँ। हामी रेस्ट गऱ्यौँ केही समय, बढी चिसो भएर अब अगाडि जाँदैछौँ। जाडो भइरहेको छ बहुत होइन। कपडाको व्यवस्था पनि छैन, उतिखेर प्लान बन्यो होइन। त्यही हो, सपोर्ट गरिराख्नुहोस्।
कति भएको छ?
अहिलेको टाइम दबाउँदाखेरि 3:22।
3:22 भएको छ। अब यहाँबाट अझै छ आधी बाटोभन्दा बढी।
अझै हामी तानसिन चोकमा आइरहेको छैन।
यो एडभेन्चर भनेको यस्तो हो, रमाइलो भइरहेको छ।
हामी चाहिँ भर्खरै तानसिन बस पार्क आयौँ। हाम्रो घडीमा चाहिँ अहिले 3 बजेर 45 मिनट गएको छ है।
तानसेन बस पार्कबाट माथि लाग्यो नि हामी,
माथि लाग्यौँ हामी चाहिँ। हाम्रो यात्रा अझै चलिरहेको छ।
दायाँ हो कि बायाँ हो? यता हामी चाहिँ ऊ तानसेन उसमै छौँ गाउँमा होइन। माथि उहाँ तानसेनको राम्रो बोर्ड रहेछ उहाँ माथि होइन, देख्नुभयो होला, बहुत राम्रो छ। हामी अहिले तानसेन गाउँमा आइसकेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ होइन। बाटो अब त्यस्तै त हो पाहाडतिरको होइन। अहिले कहाँ आइयो हामी? यो
हजुरहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो किल्लासम्म आइसकेको छौँ। अब हाम्रो यात्रा अब केही थोरै मिनटपछि सुरु हुन्छ। हामी चाहिँ होटल the रानी महलमा यसो रेस्ट गर्ने भनेर सोचेका छौँ हामीले चाहिँ। त्यहाँ गएर यसो हाम्रो चिया नास्ता अनि थोरै एकैछिन लम्पसार परेर सुत्ने कार्यक्रम हुन्छ। अनि
सबै कार्यक्रम हुन्छ व्यवस्थित तरिकाले होइन।
त्यसपछि हामी अगाडिको प्रोसेस अगाडि बढाउँछौँ। भर्खरै सानो चिया नास्ता गरेर निक्ल्यौँ।
अगाडि लाग्दैछौँ।
अब अहिले चाहिँ उज्यालो, धेरै उज्यालो देखियो। धेरै उज्यालो देखिँदा खुसी खुसी लागिरहेछ।
टाइम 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 भन,
अहिले चाहिँ लगभग हाम्रो टाइम चाहिँ 6:40 भएको छ यहाँ। हामी चाहिँ 1:05मा चाहिँ गोलपाराकबाट हिँडेको, अहिले चाहिँ 6:40 भइसकेको छ। हामी नर्मल स्पिडमा छौँ, यत्रो टाइम लाग्छ होला रानी महल जान भनेर नसोच्नु होला। हामी एकदम नर्मल स्पिडमा एकदम नआत्तिकनै बिस्तारै आराम लिइलिइ आएको थियौँ, त्यही भएर हो। यहाँ बाटो एकदम राम्रो छ, हजुरहरू नि आउनु होला, घुम्न आउनु होला है।
सबै पिच छ बाटो होइन, त्यस्तो नराम्रो भन्नाले छैन, हल्का टर्निङहरू छ होइन। त्यही आफूले ख्याल गरेर आउनुपर्छ सुस्त सुस्तरी होइन। जस बाटो चाहिँ एकदम बवाल छ होइन।
हाम्रो साथीहरू उहाँ अगाडि हुनुहुन्छ, हामी चाहिँ यहीँ छौँ।
बाटो यस्तो छ पहाड होइन, अलि होसियार तरिकाले आउनु होला। बाटो माथि अझै ऊ छ। अब मैले अर्को जाने बेलामा पनि हल्का फुल्का ब्लगहरू हाल्छु होइन। तपाईँको हेर्नुहोस् यस्तो टर्निङहरू छ हेर्नु है, यस्तो खतरा टर्निङ छ। पहाडहरू हेर्नु कस्तो छ होइन, टर्निङ यस्तो बाटो यस्तो छ होइन। रानी महलको भ्यू हेर्नु, ऊ खोला हेर्नु। अब हामी स्याङ्जा पनि जान्छौँ यहाँबाट होइन, स्याङ्जाको पनि यात्रा हुन्छ हाम्रो यहाँबाट। ब्लगहरू हेरिराख्नु होला कन्टिन्युस होइन, सब्सक्राइब गरिदिनु होला जो जसले गर्नु भएको छैन। हामी अब करिब आइसकेका छौँ रानी महल होइन। उहाँ क्याम्पिङहरू पनि गरिराख्नु भएको छ, उहाँ बस्नु भएको छ सबैजना।
गाइज हामी चाहिँ भर्खरै टेन्टबाट उठ्यौँ भन्न मिलेन, हामी बाइकमा थियौँ, बाइकबाट भर्खरै आयौँ। यो चाहिँ हाम्रो रानी महल होइन, मेरो रानी तिम्रो रानी सबैको रानी यहाँ बस्छिन् अरे, पहिला पहिला बस्थिन् अरे, आजकल चाहिँ छैनन् अरे रानी। अहिले रानी भेट्न जाने भनेको रानी छैनन् अरे, 8 बजे खुल्छ अरे। हामी चाहिँ अब फोटो सेसनको लागि जाँदैछौँ। कहाँ भन्नु न होइन, ऊ त्यहाँ पुलमा।
स्याङ्जा स्याङ्जा स्याङ्जा
यो चाहिँ पुलपारी स्याङ्जा अरे, अनि पुलवारी फेरि पाल्पा अरे होइन। अब हामी स्याङ्जा पनि छोडेर आउँदैछौँ, त्यही भएर हामी हिँड्न लाग्यो स्याङ्जातिर होइन। अब सेफ जर्नी भन्नु होला कमेन्टमा।
हाम्रो टिमहरू छौँ सबै होइन, यता हिँडिरहेका छौँ।
म पनि छु।
पछाडि अर्को भ्लगर हुनुहुन्छ होइन। अहिले चाहिँ हामी यो ठ्याक्क स्याङ्जा जान लागेको छौँ। अब यो वारी चाहिँ रानी महल, अनि तपाईँको यता पारी चाहिँ ट्याक्क के अरे स्याङ्जा होइन। स्याङ्जा जान पऱ्यो भने उहाँ पक्की पुल छ एउटा हो, त्यो पक्की पुलबाट स्याङ्जा गइदो रहेछ होइन। अहिले चाहिँ हामी पुलमा हिँडिरहेका छौँ है, पुलमा ट्याकान टुकुन गर्दै हिँडिरहेका छौँ।
र रानीलाई भेट्न रानी महल आएको यी होइन, रानी नै भेटिनिन्, गाह्रो भयो।
रानी मनमा छिन् त कहाँबाट भेटिन्छन्?
हाम्रो साथी अर्जुन सापकोटा होइन। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै खोलामाथि छौँ, रमाइलो भइरहेछ होइन। सबैजनाले सपोर्ट गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हजुरहरूलाई होइन। बाइकमा आएको उहाँदेखि होइन, रमाइलो भयो। अब कपडा पनि केही लगाइएको थिएन, उत्तिखेर प्लान बन्यो होइन। रातिको 1 बजे हिँड्यो, हिँडेर चाहिँ आइयो। राइड चाहिँ म एक्लै हानेको थिएँ, लास्टै चुर भएको छु होइन। जे होस् रमाइलो भएको छ होइन। बाटो चाहिँ होइन राम्रो त लास्टै राम्रो छ, तर टर्निङहरू धेरै छ होइन। अब सुरु सुरुमा अब ड्राइभिङ गरेर लाइसेन्स निकालेको लागि अलिक गाह्रै छ होइन। जे पनि ठिक छ होइन। स्याङ्जाको बाटो हो, ट्याक्क त्यो बाटो स्याङ्जा गइन्छ होइन। तपाईँ हेर्नु रमाइलो छ होइन। तल पानी कति राम्रो छ, पौडी खेलौँ खेलौँ भएको छ होइन। तर यो जाडोमा म पौडी सौडी केही खेल्दिनँ। रानी महल हेर्नु, रानी महल हाम्रो रानी नै हुनुहुन्न, के गर्ने गाह्रो छ होइन रानी नभएपछि होइन। त्यही पनि ठिकै छ होइन। रानी अब बिस्तारै भेटिँदै जालिन् होइन। रानीलाई यो रानी महल, मेरो रानीलाई यस्तै रानी महल बनाइदियो मैले है। सो हेर्दै गर्नुहोस् होइन। Keep supporting, love you.